एभरेस्ट महिला भलिबल लिगको पहिलो संस्करण खेल्ने 6 फ्रेन्चाइज टोलीको मार्की सार्वजनिक हुँदा सुमित्रा कर्णाली यश्विजमा परिन्। त्यतिबेला सुमित्रा आफैलाई विश्वास लागेन। गत साउनमा घरेलु मैदानमा भएको काभा महिला भलिबल नेसन्स लिगमा डेब्यू गरेकी सुमित्रा मार्की भएकोमा धेरैलाई आश्चर्य पनि लागेको थियो। तर उनै सुमित्राको नेतृत्वमा कर्णाली अपराजित रहँदै च्याम्पियन बन्यो। फाइनलमा कर्णालीले सलिना श्रेष्ठको ललितपुर क्विन्सलाई 5 सेटमा हराएको हो। सलिना र सुमित्रा न्यू डायमन्डका टिममेट पनि हुन् र कुमार राई न्यू डायमन्डका प्रशिक्षक।
अब सुरुमा त अलिकति अब डर पनि थियो, अब कस्तो प्लेयरहरू हुनुहुन्छ टिममा, के के हुनुहुन्छ। अनि म आफू मार्की प्लेयर हुँदा पनि म अलिक सरप्राइज जस्तै भएको थिएँ त्यो बेला चाहिँ। अनि अहिले आएर अब प्लेयरहरूसँग सबै फरेन प्लेयरहरूसँग सबै टिमको खेल्दाखेरि अनि हाम्रो टिममा पनि फरेन प्लेयरहरूसँग खेल्दा एकदम राम्रो भयो।
पहिला सुरु सायद हाम्रै खेलाडी लम्बु छ नि सुमित्रा, जे होस् ऊ पनि राम्रै छ होइन। अनि भनौँ फरेनरहरू चाहिँ तिनैजना पनि राम्रो छ होइन। 15 नम्बर भयो, लिफ्टर पनि उत्तिकै राम्रो छ। सो सायद त्यसले होला सायद।
कर्णालीको स्क्वाडमा काभा नेसन्स लिग खेल्ने एकमात्र खेलाडी हुन् सुमित्रा। मिना सुनारसँग काभा अन्डर 20 खेलेको अनुभव थियो। प्रशिक्षक कुमार राईसँग खेलाडी सब्स्टिच्युटमा पनि त्यति धेरै विकल्प थिएन, तर यो टिमले अनुबन्ध गरेका 3 विदेशी खेलाडीले उत्कृष्ट प्रदर्शन गरे। टर्कीकी आउटसाइडर स्पाइकर जैनेप प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बनिन्। महिला भलिबलको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कुमार राई टिम एकता नै सफलताको प्रमुख कारण मान्छन्।
Everybody thinks about this, but it's hard to keep continue during the tournament because we didn't have an off day. We played 6 days in a row, and you can think about this because you have to go one by one. You need to do your job for one day, step by step, and we pushed ourselves at the end, and we won.
Team unity नै हो, एउटा चाहिँ टिमभित्र चाहिँ युनिटी भयो, अनि त्यहाँ कन्भिन्स गर्ने खेलाडीहरू पनि भए र चाहिँ नि मतलब चाहिँ अब मैले पनि अरू यहाँ भएको खेलाडीहरूलाई चाहिँ एकदमै अन्तिमसम्म हामी लड्नुपर्छ भनिरहेको थिएँ होइन। अब मिनाले बिगारिरहेको थियो, मैले मिनालाई पटक पटक ठिक छ भनिरहेको थिएँ, इन्करेजमेन्ट भइरहेको थियो।
ग्रिसकी अपोजिट स्पाइकर एथान्सिया लियाकी र अमेरिकाकी सेटर ग्राबिएल बेन्डाको प्रदर्शन कर्णालीको जितमा महत्त्वपूर्ण रह्यो। राष्ट्रिय टिमबाट खेल्दा सर्भिसमा कमजोर देखिएको सुमित्राको प्रदर्शन पनि फ्रेन्चाइज लिगसम्म आइपुग्दा सुधारिएको देखियो।
From the beginning that we met each other, all the players, we was like a family. So we never give up, always fight. We always communicate, we play together, we do warm up together. So I think it was this that we feel like a family. So the connection was amazing.
मैले अब आफ्नो मिस्टेकहरूलाई अलिअलि करेक्सन गरेर कसरी अगाडि लान सक्छु भनेर त्यसलाई सुधार्ने अनि बिस्तारै सुधार्दैछु। अझै पनि धेरै मिस्टेकहरू भइरहेछ।
उपविजेता ललितपुर क्विन्सका प्रशिक्षक उत्सव खड्कालाई भने कर्णाली कहिल्यै कमजोर लागेन।
उहाँहरूको चाहिँ विकेस्ट टिम होइन, स्ट्रङ टिमै हो, सुरुदेखि स्ट्रङै लागिरहेको थियो मलाई। अब उहाँहरूको मेन चाहिँ 13 नम्बर चाहिँ राम्रो अनि सर्भिस राम्रो छ उहाँहरूको। मिडल ब्लकर पनि सबै राम्रो हो ओभरअल। कमी कमजोरी कुनै पनि पोजिसनमा छैन, जस्तै हाम्रो चाहिँ अलिअलि कमजोरै छ होइन, तर पनि हामीले चाहिँ राम्रो खेलेको थियौँ। यस कर्णाली सबै पोजिसनमा राम्रो हो।
पुनरागमनमा पनि शानदार देखिएको कर्णालीले लिग चरणमा Madhesh United, Lalitpur Queens, Gandaki Thunders, Kathmandu Spikers र चितवन शक्तिको चुनौती समाप्त गरेको थियो। उपाधि जितेपछि प्रशिक्षक राईले भने अब पालो महिलाको भन्ने मेरो नारा सफल भयो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ खेलकुद ब्युरोको रिपोर्ट।